साथीहरू, म पनि अब ढिँडो खान स्टार्ट गरेँ। तपाईँहरू पनि खानु होला। तपाईँहरू सबै खुसी अनि स्वस्थ रहनु होला। सबैजनालाई मेरो च्यानलमा welcome छ। यो मेरो फर्स्ट भिडियो हो मुकबाङ। च्यानलमा पनि फर्स्टै हो यो भिडियो। त्यो हजुरहरूलाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला है। ल, त्यस मैले खाएँ, स्टार्ट गरिसकेँ। ल, कति टाइम लाग्दो रहेछ त। ल, ढिँडो त रासेको क्या। ढिँडो एकदम मिठो हो। यो खुर्सानी एकदम पिरो हो। यो मैले युट्युबमा हेर्दा नि यो एकदम पिरो खालको खुर्सानी हो। हामीले यस्तो डिब्बामा राखेर कहिले खान्छ। मेरो फेरि खुर्सानी खाएन, पेट एकदम पिरो खालको। ढिँडो, यो खुर्सानी एकदम पिरो हो। यो पेप्सी। मान्छेले ढेँडो चबाएर त्यस्तो खान्छ, अनि कोहीले चाहिँ ढेँडो एकदमै खास ढेँडो खाने यस्तरी हो क्या, यस्तो अरे अनि यस्तो मिल्यो यत्रो यता। यस्तरी खानुपर्छ ढेँडो। ढेँडो खानु पनि जान्नुपर्छ। यस्तरी हो ढेँडो खाने, यस्तो होइन, यस्तो। मलाई ढेँडो खाँदा यो मासु सासु केही चाहिएन, गुन्द्रुककै झोल भयो भने यस्तो खानु। गुन्द्रुककै झोल भयो भने टन्न एक थाल ढिँडो जान्छ, एक थाल ढिँडो त। यसरी ढेँडो खाने। ढेँडो सबैभन्दा राम्रो कोदोको, फापरको हुन्छ।
एकदम ढिँडो, तर ढिँडो त जुन खायो भने राम्रो हो, तर स्वास्थ्यको लागि कोदो र फापर सबैभन्दा बेस्ट। त्यसपछि पाएन भने मकैभन्दा नि गहुँ राम्रो हुन्छ। सानैबाट मलाई एकदम ढिँडो मनपर्ने। भगवान्ले चाहिँ मुख चाहिँ एकदम मिठो बनाएर पठाइदिएको छ। मलाई बिमार भयो भने नि यताउति म फ्याटी लिभर भएर 4 महिना 5 महिना मैले मुख बारेँ, तर मैले तेल मासु त्यो होइन, अहिले अलिक सन्चो भएको कारणले गर्दा अलिअलि खान्छु। सकेसम्म यदि तपाईँहरूलाई पनि फ्याटी लिभर केही प्रब्लम छ भने एकदम मुख बार्नु। अब विदेशमा त यस्तै हो, अब कहिलेकाहीँ हुन्छ मुख बार्ने सुन्न, तैपनि सकेसम्म मुख बार्नुपर्छ। र कलेजोमा जब बोसो बढ्छ मान्छेले एकदम पछि त्यही बिग्रेर क्यान्सर स्यान्सर हुने डर हुन्छ। त्यही भएर तपाईँहरू पनि सकेसम्म मुखसुख बार्ने यताउति गर्नु होला। चिल्लो कम, सकेसम्म चिल्लो खाँदैन राम्रो क्या। अनि खसीको मासुहरू, रातो मासुहरू नखानु, माछा खाँदा राम्रो हुन्छ। अनि अन्डा पनि खाँदा केही हुन्न, अन्डा पनि ठिकै हुन्छ। मान्छेले अन्डा खानु भन्छ तर अन्डा त्यति असर गर्दैन। रातो मासुहरू खाँदैन है, बरु माछा खानु त्यसो भए। अनि सेतो कुखुरा कहिलेकाहीँ खानु मन लाग्यो, बोइल गरेर, मैले बोइल गरेर यस्तरी बोइल गरेर बोसो सोसो फालेर खाँदा राम्रो हुन्छ। यो मेरो फर्स्टचोटिको मुकबाङ भिडियो हो। युट्युब पनि फर्स्टचोटि होला, अब खासै भिडियोहरू केही पनि छैन युट्युबमा। यदि तपाईँहरूलाई मनपर्छ भने सब्सक्राइब गर्नु होला। यस्तै खानाको बेला बेलामा यसो खानासानाको, अब विदेशमा त्यस्तै भिडियोहरू आउँछ, कहिलेकाहीँ यसो घुम्न गएको भिडियोहरू, त्यस्तो भिडियोहरू, अनि कहिलेकाहीँ रियाक्सन भिडियो पनि हाल्ने कोसिस गर्छु। गीतहरूको, पुरानो पुरानो गीतहरूको। मेरो च्यानल सब्सक्राइब गरिदिनु होला है सबैजनालाई। तपाईँहरू कहाँबाट हुनुहुन्छ कमेन्ट गर्नु होला। म चाहिँ बहराइनमा छु, बहराइनबाट हो। बहराइनमा पनि भयो 9-10 वर्ष भइसक्यो म बहराइनबाट। तपाईँहरू कहाँ कहाँबाट हुनुहुन्छ, विदेशमा जहाँ हुनुहुन्छ आफ्नो ख्याल गर्नु होला, आफ्नो स्वास्थ्यको एकदम ख्याल गर्नु होला। गर्मी एकदम बढेको छ, पानी चाहिँ एकदम पिउनु, त्यही हो। अरू के नै भन्नु र, हजुरले सबै बुझेको हुन्छ, जानेको हुन्छ। इन्टरनेटहरूको जमाना छ, सबलाई थाहा छ। पसिना, गर्मी छ, एसी लगाएको छैन, त्यो पनि भर्खर खानासाना बनाएर अहिले त पसिना।
भ्लग गर्दा माइक साइक पनि के के जोड्नु पर्छ भन्थ्यो अब जिन्दगीमा भ्लग स्लग केही यस्तो केही भिडियो बनाएको छैन, अब थाहा पनि छैन। अब यो कस्तो आउँछ तपाईँहरू भन्नु होला साउन्ड। अब अर्कोचोटि कुनै कुनै अलि पछि माइक पनि जोडेर भिडियो बनाउँछु। यस्तो यस्तो भिडियोहरू त पहिला कति आयो, अब तैपनि यसो त्यत्तिकै। टमेटो काँचो पेप्सी। पसिना चुहेको देख्नुहुन्छ। मान्छेले विदेशमा मोज छ, यो छ, त्यो छ भन्छ, विदेशमा यस्तै विचार बाहिर ड्युटीहरू पनि कति गाह्रो भएको छ। मान्छेहरू पनि त्यस्तै हुन्छ। मै होस् अरू जो कोही होस्, सुरुमा विदेशमा जाँदाखेरि के होला होइन, त्यो एक दुई दिन त अब ड्युटी पनि खास छैन, यताउता न अलि एक महिनासम्म भनौँ न, एक दुई महिनासम्म अलिकति त्यस्तो हुन्छ। ए फोटो खिच्यो हाल्यो यताउता दुनियाँ दिवाना मैले पनि गरेको त्यस्तो गरेर अनि दिन बित्दै गयो एकछिन थाहा हुन्छ विदेश के हो भने। यहाँ कहिलेकाहीँ अब त्यस्तै ठाउँमा ड्युटी गऱ्यो भने टोइलेट जाने फुर्सद पनि हुन्न मान्छेलाई। बाहिर गयो ड्युटी पनि एकदम गाह्रो। त्यस्तै हो साथीहरू, सबैजना रमाइलो गर्नु ल, सबैजना जे जे छ त्यही त्यही अलि मिठो मानेर खानु ल। अब 2 महिना गाह्रो हुन्छ, नुहाउँदा नुहाउँदा पसिनै पसिना हुन्छ। मासु 2 पिस हालेको, अझै एक पिस त यहीँ छ। खासै त्यो मासु नै ढिँडो खानलाई मिठो अलि झोल भयो, टमाटर पनि जे भने जान्छ खुर्सानी। पहिला पहिला नेपालतिर यस्तो ढिँडो खायो, लास्टमा यस्तो अलिकति राख्ने बानी थियो कि, यो कालो राख्ने भन्थ्यो अरे, अनि त्यो राख्थ्यो अरे। अब विदेशमा त्यस्तो यहाँ त कुकुर पनि हुन्न, अब यस्तो कालो न सल्लो। ल है साथीहरू, ल लास्ट। ल साथीहरू, अब खाना खान सब चुपचाप। तपाईँहरूलाई यदि भिडियो मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक सेयर कमेन्ट गरिदिनु होला है। र आजलाई यति नै, अर्को नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ।